नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कस्टमाइज गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो एउटा एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कस्टमाइज गर्न सक्नुहुनेछ। आफ्नो मनपसन्द तरिकाले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई आफ्नो मोबाइलको स्क्रिनमा लगाउन सक्नुहुनेछ। आउनुहोस् आज यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र योबाट तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कसरी कस्टमाइज गरेर आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउन सक्नुहुनेछ। तपाईले देख्न सक्नुहुन्छ मेरो यो स्क्रिनमा तपाईहरुले यसै गरेर तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई पनि आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनको स्क्रिनमा तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई यसरी कस्टमाइज गरेर लगाउन सक्नुहुनेछ। आउनुहोस् तपाईहरुले यसरी कस्टमाइज गरेर आफ्नो मोबाइल फोनको ब्याट्रीलाई लगाउनका लागि सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नु जुन कस्टमाइजेसन ब्याट्री लेखेको छ यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा यसलाई ओपन गरिदिनुहोला। तपाईहरुले यसलाई ओपन गरिसकेपछि यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुको यो ओपन गर्दा बित्तिकै तपाईहरुले यहाँनिर नोटिफिकेसनको बारको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यदि यहाँनिर तपाईहरुले आफ्नो नोटिफिकेसनमा ब्याट्रीलाई लगाउन चाहनुहुन्छ भने यहाँनिर टिक गरिदिनु होला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ब्याट्री ब्याकअप यहाँनिर देखाइनेछ। साथीहरु, तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यहाँनिर ब्यागमा जानुहोला र यहाँदेखि तपाईहरु आफ्नो होम स्क्रिनमा आउनुहोला। यदि तपाईहरु स्यामसङ या कुनै पनि डिभाइसहरू युज गर्नुहुन्छ भने तपाईहरुले आफ्नो स्क्रिनलाई प्रेस गरेर राखिदिनु होला र तपाईहरुले यहाँनिर तक्न देख्न सक्नुहुन्छ। तल तपाईहरुले आफ्नो नोटिफिकेसन बारमा थुप्रो तपाईहरुको यस देखाइन्छ। तल यहाँनिर तपाईहरुले कस्टमाइजेसन ब्याट्रीको अप्सन पाउनुहुन्छ। तपाईहरुले कुन साइजमा यसलाई लगाउन चाहनुहुन्छ, सानो या ठुलो, तपाईहरुले यहाँनिर क्लिक गरिदिनु। यति गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईहरुले सानोमा लगाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँनिरबाट सानो लगाउन चाहनुहुन्छ, तपाईहरुले जस्तो गराउन चाहनुहुन्छ तपाईहरुले यसको माध्यमबाट तपाईहरुले लगाउन सक्नुहुनेछ। साथीहरु, यति गरिसकेपछि तपाईहरुले यसलाई अलग अलग तरहसित पनि चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यो ब्याट्रीलाई क्लिक गरिदिनु होला। तपाईहरुले यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुको अहिले सेलेक्ट गरेको ब्याट्री यहाँनिर देखाइनेछ। साथीहरु, तपाईहरुलाई यहाँनिर यसलाई गर्नुहोला। तपाईहरुले आफ्नो मनपसन्द ब्याट्रीहरू यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनमा कस्तो टाइपमा तपाईहरुले आफ्नो मोबाइल फोनमा स्क्रिनमा ब्याट्रीहरू राख्नुहुन्छ, तपाईहरुले यस्तो चाहनुहुन्छ भने तपाईहरुले यसलाई प्रेस गर्नुहोला र सेलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरु आफ्नो स्क्रिनमा जानुहोला। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको चेन्ज भइसकेको छ। यदि तपाईहरुले कुनै पनि तरहको डिजाइनहरू लगाउनको लागि तपाईहरुले यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। साथीहरु, यहाँनिर लकको आइकन अनलक देखाइएको छ। तपाईहरुले यसलाई क्लिक गर्नुभयो भने तपाईहरुलाई यहाँनिर देख्न सक्नुहुन्छ कुनै कुनै यहाँनिर जुन अनलक रहेको छ यसलाई तपाईहरुले पर्चेस गर्नुपर्ने हुन्छ। साथीहरु, तपाईहरुले यहाँनिर यो जुन लक नभएको कुनै पनि आइकनलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ जुन एकदम फ्रीमा रहेको छ। साथीहरु, यसलाई कुनै पनि आइकन लगाउनको लागि तपाईहरुले यसलाई प्रेस गरेर सेलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। कुनै पनि तरहको तपाईहरुले आइकन लगाउनको लागि तपाईहरुले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। र आफ्नो मोबाइल फोनमा अलग अलग तरहको तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरु, लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ। साथीहरु, चेन्ज डाउनलोड गर्नुहोला र तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई अलग अलग तर्फबाट आफ्नो मनपसन्द तरिकाले आफ्नो मोबाइलको स्क्रिनमा लगाउनुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।